नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई दुकुनागढी भन्ने ठाउँबाट, यो सिन्धुपाल्चोकको तातो पानी भन्दा नि अलिकति माथि गाउँबाट एउटा दाइले पठाउनु भएको छ। उहाँहरू चाहिँ साथी साथी तीनजना एउटा त्यही दुकुनागढी नजिकको एउटा जङ्गलमा चाहिँ घुम्न जाँदाखेरि त्यो जङ्गलमा चाहिँ उहाँहरूले पाउनु भएको त्यो जुन माहौल दिउँसो 12 बजेको टाइममै त्यस्तो भएको थियो। अब जुन उहाँहरूले त्यो आकृतिहरू पनि देखियो, के थियो त्यो भनेर चाहिँ म तपाईँहरूलाई भन्दै जानेछु। पक्कै पनि लास्टदेखि के अरे फर्स्टदेखि लास्टसम्म सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै म घटना स्टार्ट गर्न चाहेँ। के भएको थियो भने जस्तै त्यही 66 सालतिरको कुरा हो होइन। हामी चाहिँ अब घर चाहिँ हाम्रो तातोपानी, अनि त्यसपछि चाहिँ अब त्यो दुकुनागढी चाहिँ एकदम राम्रो पहिलाको अब त्यहाँ राजाहरूको पालादेखि नै एकदम राम्रो ठाउँ भनेर चाहिँ चिनिन्छ, अहिले पनि चिनिन्छ। अहिले पनि धेरै साथीहरू धेरै जुन हाम्रो काठमाडौँतिरबाट पनि घुम्न जाने गरिन्छ। त्यो दुकुनागढी भन्ने ठाउँमा चाहिँ एकदम दामी चिल इन्भाइरोमेन्ट छ त्यहाँनिर। अहिले तपाईँहरू पनि जान सक्नुहुन्छ त्यो ठाउँमा चाहिँ। अनि त्यहाँ चाहिँ अब त्यो दुकुनागढी भन्ने ठाउँमा चाहिँ अब धेरै नै धेरै मान्छे मारेको थियो अरे। यो पहिला पहिलाको राजाको पालामा त्यहाँनिर चाहिँ अब भनौँ न एउटा लडाइँ युद्ध भएको थियो अरे। त्यो भएपछि चाहिँ अब त्यहाँ धेरै मान्छे मारियो। त्यही मान्छेहरूको आत्मा अथवा त्यही आत्मा ऊहरूको प्रेत आत्मा हो कि के हो कि होइन, त्यहाँनिर चाहिँ दिउँसो 12 बजे पनि त्यस्तो भूतहरू भेट्ने त्यस्तो चाहिँ हुन्थ्यो। अनि त्यहाँ एउटा जङ्गल थियो, त्यो जङ्गलमा त झन् त्यो पुरै जङ्गल नै चाहिँ भनौँ मान्छेप्रति आइलाग्ने टाइपको त्यस्तो, त्यो जङ्गलमा एक्लै दुब्लै जान नहुने त्यस्तो टाइपको पनि रहेछ। र हामी चाहिँ तातोपानीबाट तीनजना साथी घुम्न भनेर निस्क्यौँ। हेर्नुहोस् है, अब जाउँ न त त्यहाँ अब नजिक छ होइन, नजिकको ऊ त यसो घुमिदिउँ, अब दिनभरि घर बसेर पनि के काम छ भनेर हामी तीनजना साथीहरू मिलेर लाग्यौँ है। त्यति बेर अब गाडीहरू भने त्यस्तै बाटो पनि त्यो दुकुनागढीसम्म राम्रो थिएन, बाटो त खनिसक्नु भएको थियो समथिङ होइन, तर त्यो कस्तो भने गाल्जाङ र गिल्जिङ त्यो पहिरो आएर त्यो बाटो गाडी जाने अवस्थाको त थिएन, जे होस् मोटर बाटो गएर गएर भन्ने चाहिँ मात्रै थियो, त्यो नामको मात्रै मोटर बाटो थियो। अनि त्यसपछि हामी हिँड्दै हिँड्दै गयौँ, त्यो यो झिर्पु कि समथिङ त्यहाँनिरबाट लगभग 2 घन्टा कि 3 घन्टै लाग्यो होला हामीलाई त्यहाँ पुग्नलाई। गफ गर्दै गर्दै जाँदाखेरि पुग्यौँ है। पुगिसकेपछि त्यहाँ पुग्दाखेरि दिउँसोको त्यस्तै दिउँसो भनौँ बिहानै भनौँ न, दिउँसोभन्दा पनि 10:30 जस्तो भएको थियो, 10:30 जस्तो भएको थियो। भइसकेपछि अनि त्यहाँ गएर त्यहाँ अब यसो खाजासाजा खायौँ। अनि अर्को एउटा साथीले चाहिँ हल्का छ्याङ पनि खान्थ्यो, त्यसले चाहिँ अब खाइदिउँ न कस्तो शीतल हुन्छ, म छ्याङ पनि खान्छु ल भनेर भन्यो। हामीले चाहिँ खाँदैन, हामी दुईजना साथी चाहिँ खाँदैन थियौँ। अनि उसले चाहिँ छ्याङ पनि खायो त्यहाँनिर। छ्याङ पनि खाइसकेपछि अनि अब घुम्ने भनेर जस्तो कुरा भयो। त्यसपछि त्यहाँनिर अब एकदम राम्रो क्या, एकदम ठाउँहरू एकदम राम्रो, पुरै चिल टाइपको। त्यति बेर चाहिँ अब मान्छेहरूको त्यस्तो फ्लो थिएन, मान्छेहरू पनि आएको थिएन, त्यो अलिकति प्रचार कम नै थियो त्यो ठाउँको। अहिले चाहिँ अलि धेरै नै हुन्छ त्यहाँनिर मान्छे दिउँसोहरूतिर सबैतिरबाट घुम्न गइरहेको हुन्छ, उ गरेको हुन्छ। अहिले चाहिँ त्यस्तो, पहिला चाहिँ त्यस्तो थिएन। अब एक दुईजना फाटाफुट्टा त्यही एरियामा बस्ने मान्छेहरू त्यस्तो हुने। अनि हामी त्यहाँनिर एउटा साइडमा एउटा जङ्गल जस्तो रहेछ, त्यो त डाँडो, त्यो दुकुनागढीको डाँडो त खुल्ला पुरै ऊ भइहाल्यो चौर जस्तो, त्यसको साइडमा एउटा जङ्गल रहेछ क्या, जङ्गल जस्तो। अनि त्यो जङ्गलभित्र अब हामीलाई चाहिँ कस्तो गुमुक्क पऱ्यो, कस्तो अर्कै टाइपको चाहिँ भाइब्स लाग्यो क्या त्यो जङ्गलभित्र चाहिँ जाम डुलौँ भन्ने जस्तो भाइब्स लाग्यो। त्यसपछि अनि हामी के गर्यौँ भने जाउँ न त यो जङ्गलभित्र छिरौँ भन्ने जस्तो सोच आयो तिनजनामै। अनि गयौँ हामी त्यस्तै त्यहाँ गफ गर्दा खाँदा ओर्दा त्यो 11 11:30 भएको छ होला टाइम, दिउँसोको टाइम है फेरि त्यस्तो त्यो रात बेला हामी त्यस्तो घुम्न गएको नि होइन, दिउँसोको टाइम जाँदाखेरि त्यही 11 11:30 भएको छ होला। अनि त्यसपछि हामी सर गयौँ। गइसकेपछि त्यो जङ्गलको त्यही हामी 5 मिनट जति हिँडेको थियौँ जङ्गलको बाटो। हिँडिसकेपछि एक्कासी क्या त्यहाँनिर खुल्लै नै थियो, खुल्ला है। एक्कासी हामी 5 मिनट जति हिँडिसकेपछि हामीलाई कस्तो भने त्यो रुखहरूको पात सर्र बजेको जस्तो फिल भयो क्या।
एउटा हावा मजाले अलिक ठुलै हावा आएको जस्तो फिल भयो, रुखहरूको पात सर्र बजेको जस्तो, तर अनौठो तालको आवाज थियो क्या। त्यो रुखको पातहरू बज्दाखेरि पनि अनौठो आवाजहरू आइरहेको थियो क्या। कता कता हामीले कहिल्यै नसुनेको आवाजहरू आइरहेछ, त्यो भनौँ एकदम लोप भएको आवाजहरू चाहिँ त्यहाँ आइरहेछ जस्तो फिल भयो हामीलाई। त्यो पातहरू सर्र हल्लिँदाखेरि होइन, हाम्रो मन, हामी तिनैजनाको मन चिसो भयो क्या। अब त्यहाँ इन्भाइरोमेन्ट नै कस्तो चिल टाइपको थियो, चिसो नै हो त्यो मौसम त एकदम चिसै ठाउँ हो, तर पनि त्योभन्दा पनि चिसो फिल भयो होइन। अनि हामीले एकअर्काले भनौँ, हामी तिनजना साथी एकअर्काले एकअर्काको फेसमा हेऱ्यौँ, ओइ के हो यार भन्ने भयो। हामीले कहिले पनि त्यस्तो जङ्गलमा जाँदाखेरि त्यस्तरी पातहरू बजेको चाहिँ हामीले पहिलोचोटि सुन्दै थियौँ क्या, त्यस्तरी पातहरू नि बज्छ र भनेर। अनि एकअर्काले एकअर्कालाई हेऱ्यौँ, के भएको भन्ने सोच्यौँ। त्यस्तो अब नर्मलै भयो क्या त्यो। त्यसपछि हामी अझै अगाडि बढ्यौँ क्या, त्यो पातहरूलाई त्यो बजिरहेछ, अनौठो आवाज आइरहेछ, तर पनि हामीले त्यसलाई बेवास्ता गरेर हामी अगाडि बढ्यौँ। बढिसकेपछि सट्ट अलिकति अगाडि गएको थियो, उघारो छ, घाम लागिरहेछ। हामी जब त्यहाँ छिर्ने बेलासम्म पुरै घाम ढकमक्क छ, तर सर कुहिरोहरू छिरेको जस्तो क्या, त्यो जुन धुवाँ अथवा कुहिरो नै मानौँ, अब त्यो जङ्गलमा लेकमा अब कुहिरोमा सर त्यो जङ्गलमा कुहिरो छिर्यो क्या एक्कासी भनौँ न। त्यहाँनिर कुनै मौसम बिग्रिने टाइपको त्यस्तो धाम्म धुम्म केही पनि छैन। हामी जाँदा बगैँचा साथ टन्टलापुर घाम नै छ है। सर त्यो जङ्गलमा कुहिरोहरू छिर्यो क्या, सर कुहिरोहरू छिर्यो, एकैछिन अँध्यारो जस्तो इन्भाइरोमेन्ट बनायो क्या। त्यो जुन कुहिरोहरू छिरेर अँध्यारो भएको जस्तो इन्भाइरोमेन्ट भयो। अब त हामीले अगाडिको बाटो पनि नदेख्ला जस्तो त्यस्तो क्या, त्यो कुहिरोहरू हामीबाट आयो जस्तो। अनि sir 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 त्यो क्या, त्यो जुन रुख बुट्टाहरू छ नि सर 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 हल्लेको जस्तो आफै क्या, त्यो कस्तो कस्तो भयो क्या। त्यहाँनिर त अब केही हुँदैछ, कोही चिज आउँदैछ, केही ठुलै चिज हुँदैछ भने जस्तो भयो। हामी तिनैजना एकअर्काले एकअर्कालाई समात्यौँ, हात समात्यौँ, हामी झसङ्ग भयौँ, डरायौँ क्या। तपाईँहरू आफै सोच्नुहोस् त, जङ्गलभित्र छौँ, त्यस्तो इन्भाइरोमेन्ट, अनौठो अनौठो आवाज आइरहेछ, एक्कासी कुहिरोले ढ्याप्प ढाकेर अँध्यारो जस्तो भयो फिल त्यहाँ क्या, त्यस्तो गरायो क्या हामीलाई। गराइसकेपछि हामी एकअर्काले एकअर्काको हात समाते पनि हामीलाई डर भइसक्यो, जिउहरू फुलेर यत्रो भएको जस्तो होइन, महसुस त्यस्तो भयो क्या। अब अझ हामी अगाडि त बढ्ने भन्ने नै सोचिरहेछौँ, हामी पछाडि फर्किने सोचेकै छैनौँ होइन। बढौँ, त्यो अब के लाग्यो भने अब लेकतिर मौसम चेन्ज भइरहन्छ, अब मौसम चेन्ज हुँदाखेरि सर्र कुहिरो आयो होला एकैछिन भने जस्तो भयो क्या। अब अरू त कुरै त्यो भूत हो त्यस्तो भन्ने हाम्रो त्यो केही पनि मनोशङ्का छैन र हामीले केही पनि भूत सुत भूत प्रेत हामीले केही पनि देखेको छैन त्यति बेरसम्म, केही हामीलाई त्यो केही उ नै छैन, नोटिस नै छैन होइन। अनि सर्र छिर्यो अब कुहिरोहरू एक्कासी। त्यसपछि हामी अझ अगाडि बढ्यौँ क्या, सट्ट अलिकति अगाडि बढ्यौँ र त्यो एरियामा मात्रै कुहिरो थियो क्या, त्यो एरियामा मात्रै कुहिरो जस्तो धम्म परेको थियो, अँध्यारो थियो। फेरि हामी त्यो कुहिरोलाई पार गरेर अलिकति अगाडि गएपछि सरक्क उज्यालै पायौँ। जस्तै किन यहाँ मात्रै कस्तो यस्तो हुन्छ भने जस्तो फिल भयो क्या, त्यहाँ मात्र कसरी हुन्छ। पानी चाहिँ थाहा थियो, एक एरियामा सर्र पानी पऱ्यो भने अर्को एरियामा पर्दैन, त्यहीँ त्यहीँ नजिक नजिक पनि त्यसरी छुटेर पर्छ अरे पानी भन्ने चाहिँ सुनिरहेको देखिरहेको पनि कुरा हो होइन। तर त्यो कुहिरोमा चाहिँ त्यो जङ्गलभित्रको त्यो अचम्म लाग्यो, उघारो ठाउँमा भयो नि ल त्यहाँ कुहिरो लागेको चाहिँ यहाँ लागेन भनौँ, जङ्गलमा अलिकति चोप्टा क्या त्यो जुन त्यस्तो चाहिँ कुहिरो त्यो अँध्यारो बनायो क्या हामीलाई, त्यो देखेर अचम्म लाग्यो के हो त यहाँ, कस्तो अनौठो ठाउँ। त्यही भएर नै यो दुकुनागढी होला नाम भन्ने सोच्यौँ क्या हामीले त्यहाँ। त्यसपछि चाहिँ हामीले त्यो कुहिरोबाट गएपछि अलिकति डर कम भयो क्या हामीलाई, कम भयो। त्यसपछि हामी अलिकति अगाडि बढेका थियौँ, कस्तो भने झम्म परेको त्यो निगालाहरू जस्तोको घाँस जस्तो त्यहाँ झम्म परेर छोपेको एउटा कस्तो भने अँध्यारो ठाउँ रहेछ क्या, त्यही जङ्गलभित्रै झम्म घाडी क्या। त्यहाँनिर चाहिँ अब कहीँ त्यो निस्किन नि अलिक मुस्किलले निस्किनु पर्ने जस्तो त्यहाँ घाडी रहेछ। अनि कस्तो भयो भने त्यहाँ बुट्टाहरूमा चाहिँ भक्क पानी कसैले त्यो पानीहरू हालिदिएर फ्यात्त भिजेको जस्तो, माथि त्यो रुखतिरबाट छैन, त्यो भुइँमा भएको बुट्टामा सर्र पानीले फ्यात्त भिजेको जस्तो। अनि त्यो सानो सानो त्यो बुट्टाहरू थियो, त्यो के को झार हो त्यो थाहा छैन, त्यो झारको सक्क पातमा तप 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 एक एक थोपा रगत थियो क्या, रगत थियो। त्यो रगत चाहिँ कसैले भर्खर आलै केही चिज मारेर त्यहाँनिर त्यो पातमा चाहिँ रगत चुहाइदिएको जस्तो क्या, त्यो फिल चाहिँ त्यस्तो भयो हामीहरूलाई। तप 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 रगत थियो। अनि हामीले के सोच्यौँ, के जङ्गली जनावर होला, केही जङ्गली जनावरले अब स्याल हुन्छ के हुन्छ केही चिज खायो, खाएर गयो लग्यो भने जस्तो। तर त्यहाँनिर केही भुत्ला सुत्ला केही पनि थिएन क्या, त्यो कुराहरू जस्तै त्यो सपुतहरू हुन्छ नि एउटा केही न केही, त्योहरू केही पनि थिएन। त्यो रगत देखेपछि हामीलाई अलिकति मनमा चाहिँ झस्का पस्यो, अलिकति डर भयो। जङ्गलमा छौँ हामी, तिनजना मात्रै छौँ, त्यहाँनिर त अब बाघ भालु जे पनि आउन सक्छ, केही चिजले अट्याक गर्न सक्छ भने जस्तो फिल भयो क्या। त्यहाँ रगत पनि भर्खर आलै छ, पानी छ्याप्प भिजेको छ, पानी पर्ने मौसम त्यस्तो परेको भयो भने त्यो घामले सुकिसक्नु पर्ने, त्यो कुन अब कस्तो अनौठो चिजहरू देखिरहेछौँ क्या हामीले। अलिकति चोप्टामा कुहिरो जस्तो, अब के हो के हो त्यहाँ हामी त्यो केही सोच्नै सकेका छैनौँ हामी तिनजनाले होइन, एकअर्काले एकअर्काको फेस हेरेका छौँ, के हो त यार भनेका छौँ, त्यो अरू केही सोच्न सकेका छैन। अब त्यो रगत देखिँदा पनि अब हामीले त्यही नर्मली लियौँ क्या, त्यो रगतलाई पनि नर्मल लियौँ। अनि त्यसपछि त अगाडि त बढ्नु पऱ्यो हामी भनेर फेरि अगाडि बढ्यौँ, यसो अब घुमौँ। त्यहाँ हामीलाई चाहिँ के थियो भने त्यो जङ्गल सकिन साथ अझ एक स्टेप माथिको डाँडा आउँछ, त्यहाँ झन् कस्तो इन्भाइरोमेन्ट होला, एकदम राम्रो होला भन्ने त्यो सोचले चाहिँ हामी अगाडि बढिरहेको थियौँ। उकालो थियो फेरि त्यो जङ्गल चढ्ने चाहिँ उकालो साइड, जस्तै हामी तेर्सो होइन कि उकालो थियो, अब पहाड भनौँ न, पहाडमा त त्यस्तै हुन्छ, उकालो ओह्रालो नै हुने हो होइन। अनि त्यसपछि हामी सलक्क माथि भनौँ अलिकति माथि बढेको थियो, बढिसकेपछि एकदम कोही, त्यसपछि हामी माथि बढेको थियौँ है। माथि बढेपछि तपाईँको कोही क्या एकदमसँग चिच्याएको जस्तो क्या, एकदम आपतमा छ त्यो जङ्गलमा, कोही मान्छे चाहिँ आपतमा छ अनि पुरै एकदम चिच्याइरहेछ जसरी चिच्यायो क्या। तर त्यसले के भन्न खोजेको त्यो हामीले आवाज बुझेको छैन, एकदम चिचाट आवाज आइरहेछ कहाँ कहाँबाट, तर दुई तिनजना कराएको हो कि जस्तो, कस्तो अब केटी मान्छेको हो या केटा मान्छेको हो त्यो अब चिच्याउँदाखेरि त तिखो स्वर आउँछ नि त, तिखो स्वर आउँछ। अब त्यो तिखो स्वर चाहिँ न केटाको न केटीको हामीले त्यो ठम्ब्याउन सकिरहेको थिएनौँ हामी तिनैजनाले होइन। एकदम चिच्याएर आवाज आयो क्या, यता साइडबाट आयो कि उता साइडबाट आयो कि जस्तो हामीलाई एकदम कन्फ्युज बनायो क्या त्यो आवाजले। आवाजले कन्फ्युज मात्र होइन, हामीलाई थर्र काम छुटायो त्यस्तो आवाज थियो क्या। त्यो चिच्याइरहेछ, कसैले कसैलाई आपतमा पारिरहेछ त्यो जङ्गलमा, घनाघोर जङ्गल छ हो। हामीलाई त डर लाग्यो। अब त्यसपछि डर लाग्यो त्यो, अब एक त मानवताको नाताले कस्तो भने हामीलाई के सोच पनि आयो, कोही आपतमा छ भने त हामी बचाउँ न। अब त्यो जङ्गल छ, पहाड छ, कोही न भिरबाट खस्यो, न आत्तिरहेछ झुन्डिरहेछ, न कोही रुखमा चढेको थियो त्यो खस्यो, त्यो पनि हुनसक्छ। सबै कुरालाई नेगेटिभ मात्रै लिएर पनि हुँदैन भन्ने सोच आयो मलाई पनि, त्यो सोच आयो। अनि आइसकेपछि अनि अब के गर्ने है, आवाज हामीलाई कन्फ्युज बनाइरहेको थियो त्यो आवाजले कि न राइट साइडबाट न लेफ्ट साइडबाट न पछाडिबाट, कस्तो कस्तो सुइँ आवाज घुमेको जस्तो क्या। अब कस्तो हुन्छ भनौँ न त्यति बेर अब जङ्गलमा हामी तिनजना छौँ, जङ्गलको बिचमा मानौँ, जङ्गलको बिचमा सर्र आत्तिएको आवाजहरू आइरहेछ, घुमिरहेछ हाम्रो वरिपरि। हामी एक त हामी नै डराइसक्यौँ, तर हामीले त्यो आवाज कता कताबाट आएको त्यो ठम्ब्याउन सकिरहेको थिएनौँ। र हामी तिनजना थियौँ क्या, तिनजना थियौँ। अनि मैले के भने साथीहरूलाई भने यो आवाज कताबाट आएको ठम्ब्याउन सकेन, कि हामी तिनजना तिनतिर जाने हो भनेर भने। अनि त्यो हाम्रो जुन अघि त्यो जाँड खाने साथी एकदम काथर थियो क्या, एकदम काथर। ओहो नाइ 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 हामी जान सक्दैन, कहाँ म त एक्लै जान सक्दिनँ है, म त तिमीहरूसँग जाने हो भनेर एकदम आत्तिएर बोल्यो क्या उसले। अनि हुन नि हो, फेरि तिनजना छुट्यो। केही अब जङ्गली जनावरले अट्याक गर्थ्यो, भूतै आउँछ भन्ने छैन कि जङ्गली जनावरले नै अट्याक गर्यो भने त सिद्धियो त भन्ने जस्तो पनि लाग्यो मलाई। ल ल हामी तिनजनासँगै जाने। पहिला मैले के भने भने एकदम ल आँखा चिम्ल्यौँ त कताबाट यो आवाज आइरहेछ भनेर भने क्या, आइरहेछ कस्तो भने छिनछिनमा क्या, आत्तिरहेछ, कोही चिच्चाएर बोलाइरहेछ जस्तो, तर त्यसले के भन्न खोजेको, कसैलाई बोलाएको, कसैको नाम लिएको छैन, कसैको होइन, के भन्न खोजेको बुझेको छैन होइन, तर त्यसले भनिरहेछ क्या। त्यो चिच्चाको आवाजमा के छ भने एउटा भनाइ छ त्यहाँनिर, केही न केही त्यसले भनिरहेछ, तर त्यो सुन्न ऊ भइरहेको छैन क्या, जस्तै त्यो बुझिरहेको छैनौँ हामीले। अनि हामी एकछिन आँखा चिम्लेर सुनौँ त कताबाट, टक्क आँखा ट्याक्क हामी तिनजनाले हात हातमा समात्यौँ। त्यसमा टक्क आँखा चिम्ल्यौँ, एकदम ध्यान कस्तो भने ध्यान अन्त कहीँ नभड्काइकन सरक्क त्यो आवाजपट्टि लगायौँ क्या। तिनजनाले हाम्रो टक्क आवाजपट्टि लगायौँ। अनि कता कता मलाई कस्तो लाग्यो भने राइट साइडको पछाडिबाट, जुन तर यो लेफ्ट साइडको ऊबाट पनि होइन कि राइट साइडको पछाडिबाट चाहिँ हामीलाई कसैले बोलाइरहेछ भन्ने जस्तो फिल गरायो क्या मलाई। फिल गरायो। अब साथीहरूलाई के गरायो थाहा छैन, तर म फिल गराएँ। अझ म कन्फ्युज भएँ क्या, एकदम कन्फ्युज भएँ। अझै न अन्तबाट हुन्छ कि भनेर जस्तो म आँखा चिम्ली नै रहेको छु, मस्त आँखा चिम्ली नै रहेको छु। सर्क्क अनि सर्क्क आँखा खोलेँ। अनि मैले साथीहरूलाई भनेँ, राइट साइडको यो कुनै पछाडिबाट आवाज आइरहेछ भाइ साथीहरू भनेर भने मैले, हामीलाई पनि त्यस्तै लाग्यो, हो यार राइट साइडबाटै हो भनेर भन्यो क्या। भनेपछि जाउँ अब हामी राइट साइड जाउँ भन्दाखेरि हामी सिधा माथि गइरहेको थियौँ भने अब राइट साइड जानलाई चाहिँ कस्तो जानु पऱ्यो, यस्तो दायाँतर्फ, जुन दायाँतर्फ जानु पऱ्यो। त्यो भनेपछि अलिकति छर्के छर्के तेर्सो तेर्सो जानु पऱ्यो। त्यहीँनिरबाट आवाज आइरहेछ जस्तो फिल भयो क्या। टक्क लाएर हामी त्यो बाटो अगाडि बढ्यौँ है। टक्क अलिकति अगाडि बढेको थियौँ, ठ्याक्क लाएर त्यो आवाज आइरहेको थियो कता कताबाट, ठ्याक्क आवाजै स्टप भयो क्या। त्यहाँबाट आवाज आउनै स्टप भयो। अब आवाज आउन स्टप भएपछि त हामीले केलाई पैटाउने भनेपछि अनि ठ्याक्क त्यो अर्को साथीले, त्यो जुन जाँड खाने भन्दा अर्को साथीले ठ्याक्क देखेछ कि एउटा कस्तो भने त्यहाँनिर चाहिँ अब जङ्गल छ, जङ्गलमा त अब तल भुइँमा पनि त अब पुरै मस्त झाड उम्रेको हुन्छ, तर मलाई एक प्रकारको डर त लागिसकेको थियो। अनि त्यो झाडमा कसैले भर्खरै केही न केही चिज पुरै लतार्दै लगेको जस्तो त्यो झारलाई ठ्याक्क एउटा गोरेटो बाटो जस्तो बनाएर त्यो झार सर्र मारेर चाहिँ गइरहेछ, कोही चिज केही घिसार्दै लगेको जस्तो त्यो जुन पहिचान देखायो क्या हामीलाई। अनि देखाउन साथै मैले के मेरो माइन्डमा के भयो भने कसैले कसैलाई केही गर्यो त्यसपछि चाहिँ यहाँ तान्दै लग्यो भन्ने जस्तो त्यो जो कोहीको माइन्डमा सेट हुन्छ त्यो कुरा है। अनि साथीले पनि त्यस्तै भन्यो, कोही कसै यही बाटो लगाएको छ यार, यही बाटो जाउँ हामी भनेर भन्यो। हामी तिनजना छौँ त्यहाँ, अब एकजनालाई अट्याक गरे पनि दुईजनाले त केही न केही गर्न सक्छौँ भन्ने सोच्यो। त्यसपछि अब हामीसँग केही हात हतियार हामीले केही पनि बोकेको छैन, एक एउटा ब्याग छ हामीसँग, झोला छ, अरू त्यो हामीसँग केही हात हतियार छैन र खानेकुरा बिस्कुटहरू छ त्यहाँनिर ब्यागमा पछाडि, अनि अरू केही पनि छैन। त्यसपछि भनेपछि मैले यताउता हेरेँ क्या, यताउता हेरेँ, अब डर लागिसकेको छ, अब त्यो बाटो भर्खर कसैले केही घिसारेर लगेको त देखेछ, अब हामी त्यही बाटो जाँदैछौँ भने त हामीलाई पनि त त्यहाँ केही न केही चिजले त अट्याक गर्छ अभियसली भन्ने त लागिहाल्यो मनमा। त्यसपछि मैले यताउता दायाँ बायाँ हेरेँ, त्यसपछि ठ्याक्क त्यो एउटा यत्रो यत्रै जस्तै नाप्दाखेरि एक हात दुई हात होला, दुई हात थियो होला, त्यो एउटा लट्ठी जस्तो भेटेँ क्या, दाउरो। अनि मैले त्यो दाउरो के भनेँ भने साथीलाई, जा त त्यो टिपेर लिएर आ, यही भयो भने हाम्रो सुरक्षाको लागि भने केही हदसम्म काम गर्छ यसले होइन। अब के अट्याक गर्न आइहाल्यो जङ्गली जनावर भने पनि त्यसले हान्दा त अलिकति त भयो भने हातले हान्नु र त्यसले हान्नुमा फरक छ, अलिकति भने प्रेसर पर्छ भन्ने त लाग्यो मनमा। त्यसपछि साथीले गर्दा त्यो टिपेर ल्याएँ, ल्याइसकेपछि मैले नै बोकेँ क्या। अनि अब उनीहरू डराइरहेछ, अनि त्यो जुन जाँड खाने साथी चाहिँ एकदम डर्छ र क्या, उसलाई त अब झन् ऊ त नसामा थियो, नसामा त अलिकति जोस आउनु पर्ने, जाँगर आउनु पर्ने। अनि त्यसपछि होइन म बिचमा हिँड्छु है केटाहरू भनेर भन्यो। अनि हामीले त्यसलाई बिचमा हिँड्न दियौँ, अर्को साथी लास्ट हिँड्यो, म फर्स्ट हिँडेँ। गइरहेछौँ, अगाडि गइरहेछौँ। गइसकेपछि हामीलाई के भयो भने हाम्रो पछि पछि नै होइन त्यो चाहिँ कस्तो आवाज भने तपाईँको यो फलामको एउटा जुनै फलाम हुन्छ, त्यो फलाम चाहिँ यस्तो त्यो गिर्खा यो पिच रोडतिर घिसार्दाखेरि आवाज आउँछ नि, क्याटाटाटाटाटा टिङ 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 आवाज आउँछ नि, हाम्रो पछाडि पछाडि त्यस्तो आवाज आयो क्या।
दिउँसो भनौँ न, त्यति बेर 12:30 1 बज्न लागेको छ होला। त्यो टाइममा कटङ टङ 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 केही घिसारिरहेछ कोही मान्छेले हाम्रो पछाडि पछाडि। हामी अगाडि बढिरहेछौँ, हाम्रो पछाडि पछाडि त्यस्तो आवाज आयो कि, तर कि त्यहाँनिर न पिच छ, न ढुङ्गा गिर्खा छ, न केही छ त्यहाँनिर। त त्यो घिसारे पनि घ्यास्याङ स्याङ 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 आउनुपर्ने क्या आवाज। त्यो जुनै त्यहाँनिर त अब पिचहरू छैन, त्यहाँ ढुङ्गाहरू छैन भने त त्यो फलामै त्यहीँ घिसारे पनि त त्यहाँ त एउटा झार छ, त्यो पुरै जङ्गलमा उम्रिने झारहरू, त्यहाँ पातहरू, त्यो रुखको पातहरू खसेर त्यहाँनिर कस्तो भने त्यो आवाज आउने कुनै सम्भवै छैन क्या। त्यो फलामको जस्तो, त्यो फलाम घिसारेको जस्तो आवाज कुनै हालतमा त्यहाँ आउने सम्भव छैन, तर आवाज त्यस्तो आइरहेछ क्यानाङ भनेपछि हामी तर्स्यौँ, हामी गाजामगुजुममा एकै ठाउँ भयौँ क्या, तिनजना गाजामगुजुममा एकै ठाउँ भयौँ। के हो त अब यो है, ओ my God, केले चाहिँ यस्तो गर्यो भन्ने जस्तो फिल भयो क्या। के हो के हो अब केही थाहा छैन। घडङ डङ डङ आवाज आइरहेछ। हामी सरक्क पछाडि फर्केर हेऱ्यौँ, पछाडि फर्किँदाखेरि ठ्याक्क आवाज, हामी जब पछाडि फर्क्यौँ त्यो आवाज स्टप भयो क्या, त्यो कटङ टङ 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 आउने आवाज स्टप हो। के हो कस्तो हो केही पनि थाहा छैन। अनि कस्तो भने त्यो कुहिरो त अघि हामीले त तलै नै छोडेको हो, त्यो कुहिरोलाई त, त्यो कुहिरो भन्दा त हामी माथि नै आइसक्यौँ। हामी टक्क पछाडि फर्केर झप्प कुहिरोहरू सर्र आउँदैछ क्या, हामीलाई त त्यो कुहिरोले पछायो यार, जिरिङ्ग भयो, जिउहरू फुलेर है, काँडा त तपाईँको भन्नुहुन्छ नि खुट्टादेखि टाउकोसम्म त्यो फेससम्म काँडा उम्रियो क्या, त्यो अचम्म लाग्यो मलाई। अनि त्यो कस्तो भने कुहिरो सर्र आइरहेछ क्या, त्यो कुहिरोले पनि हामीलाई पछाइरहेछ। हामी पछाडि फर्केर हेऱ्यौँ, त्यो आवाज बन्द भयो, तर हामीले केही पनि आकृति देख्न सफल भएनौँ, हामी केही पनि देखेनौँ क्या, केही पनि छैन त्यहाँ। ए बाबा के हो त यो? अब पछाडि फर्केर हेर्दा अब केही पनि छैन, आकृतिहरू केही पनि छैन। अब त्यो आवाजले चाहिँ हामीलाई पछाइरहेछ। अब त्यो भएपछि त एक अभियसली डर हुने भयो। अनि त्यो कुहिरोहरू सर्र छिरिरहेछ है, हाम्रो जिउमा काँडा उम्रेर भन्नुहुन्छ भने त्यो जिउ फुलेर यत्रो भइसक्यो, अब हामी कहाँ जाने कहाँ भाग्ने भने जस्तो भयो क्या। त्यो मलाई त अरू त होइन, जस्तै त्यो अब कुहिरोहरू सरर आइरहेको देखेर डर लागिरहेको। अब त्यहाँनिर कस्तो भने त्यस्तो ट्यार्र त्यो केही घिसारेको जस्तो आवाज आउने ठाउँ नै छैन, त्यस्तो आवाज आइरहेछ भनेपछि त त्यहाँ केही न केही शक्ति छ, केही न केही अनौठो चिज नै छ भने जस्तो फिल गरायो क्या मलाई। अनि ढुक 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 अब धड्कन एकदम तेजले धड्किन थाल्यो है। अब गर्ने के, अरू उपाय केही पनि छैन। अब हामी तल फर्किनुभन्दा पनि तलबाट त त्यो कुहिरोले पछाइरहेछ हामीलाई भनेपछि अब तल उँधो फर्किनुभन्दा पनि हामीलाई त माथि नै जाने, अब त्यो डाँडामा निस्किने, बरु डाँडाबाट कतैबाट झर्ने बाटो होला, त्यो जुन दुगुना गढी निस्किने बाटो होला त्यो बाटोबाट झर्ने भन्ने जस्तो त्यो चाहिँ हामीलाई नजिक लाग्न थाल्यो क्या। त्यो चाहिँ अब नजिक हुन्छ जस्तो फिल भयो मलाई। अनि भइसकेपछि जाउँ केटाहरू हामी अगाडि बढौँ भन्यो, हामी बढिरहेछौँ अगाडि होइन, हामी अगाडि बढिरहेछौँ, अहिलेसम्म त ट्यार्र आवाज आइरहेको थियो। त्यसपछि हामीलाई सरक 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 त्यो पत्कर घिसार्छ नि त्यो, अब त्यो पत्करै पत्कर छ, हामी अगाडि बढिरहेछौँ सरक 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 सरक, न हाम्रै खुट्टाको आवाज हो त्यो है, हाम्रै खुट्टाको हो भने हामीले किन सुनिरहेछ, पछाडि पछाडि सुनिरहेछौँ है। अनि भनेपछि ठ्याक्क लाएर पछाडि हिँड्ने साथी डरायो क्या, पछाडि हिँड्ने साथी ओइ म पछाडि हिँड्दिनँ म अगाडि हिँड्छु नि भनेर भन्यो। हामी त्यो सतत लतारेर गइरहेको थियो, त्यो केही चिजले लगाएको थियो नि अघि, त्यही लतारेर लगेकै बाटो पल्टाउँदै हिँडिरहेछौँ। अब त्यहाँ केही चिज आर्ट आवाज आएको थियो, अब त्यो आवाज त हामीले खोज्नु पऱ्यो भने जस्तो भयो, सरक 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 घिसाडिरहेछ। अनि हामीलाई नभन्दै त्यो कुहिरोले ट्याक्क भेट्यो क्या, जुन कुहिरो त्यो सर्र आइरहेको थियो त्यो कुहिरो भेट्यो, भेटेर पनि म पछाडि हिँडेँ, त्यसलाई अगाडि लगाएँ। त्यो जुन जाँड खाने साथी त अझ बोलेकै छैन, डरले थर्र कालो निलो भइसकेको छ है, अलिक कालो कालो थियो, त्यहीँ माथि नै कालो निलो भइसकेको छ। अनि त्यसपछि के भयो भने म पछाडि हिँड्दा चाहिँ त्यो पत्कर सराङ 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 गरिरहेको छ। अब त्यो फलाम अनि कुहिरो आएर झपक्क ढाक्यो क्या। मलाई के लाग्यो भने अब कुहिरो त सरिरहन्छ नि त, हिँडिरहन्छ नि त, त्यो कुहिरोसँग त के भएर के त्यस्तो ऊ नै भएन नि हामीलाई। त्यो कुहिरो त अब एक ठाउँबाट अर्को ठाउँ जान्छ अभियसली हावा चलेपछि। भनेपछि अलिकति पर पुगेको थियौँ, त्यसपछि त्यो लतारेर लगेको चिज भेट। त्यसपछि चिर्र ए कस्तो आवाज आयो भने चिर्र आवाज आयो, तर त्यो आवाज सननन ठोकेर जुन हामीले घन्टी ट्याङ घन्टी बजाउँदाखेरि ट्याङ टिनिनिनिनिन लास्टसम्म आउँछ नि, त्यस्तो आवाज क्या, त्यो चिच्याइरहेको छ, चिच्याएर चिच्याउँदै के चिच्याउँदै मस्तसँग त्यो सानो हुने बेलासम्म त्यस्तो आवाज आयो क्या। ठ्याक्क त्यति बेला त्यही ठाउँमा आयो, आवाज आयो। अनि त्यो ठाउँमा चाहिँ कस्तो लाग्यो भने हामीलाई इन्भाइरोमेन्ट, त्यहाँनिर कुनै पनि झारहरू वस्तु देखेनौँ क्या, त्यहाँ झार नै देखेनौँ हामीले, खुल्ला माटो नै छ, भर्खर कसैले त्यो सरसफाइ गरेर राखेको जस्तो त्यस्तो इन्भाइरोमेन्ट भयो क्या। अनि त्यो कुहिरो पनि सरक्क माथि त्यो रुखहरूमा गयो क्या। सो यो अहिलेसम्म त्यो तल झ्याप्प ढाक्ने हाम्रै फेसमा थियो कुहिरो भने त्यो कुहिरो माथि गए जस्तो फिल भयो, कोही चिच्चा जस्तो। अब त्यो कुहिरो माथि जाँदा कस्तो भने धुम्म भए जस्तो भयो। अनि धुम्म भए जस्तो एकचोटि सिरसिर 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 हावा चल्यो, त्यहाँनिर पनि सल्लाहकै सल्लाहको रुख रहेछ, त्यहाँ हावा चल्दा साथै त्यो सल्लाहको चाहिँ कस्तो हुन्छ नि, त्यो पात एकदम बज्छ क्या, हुइँ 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 त्यो सल्लाहको रुखहरू यस्तो त्यो हल्लिएर पातहरू बज्न थालेपछि त्यहाँ त झन् कस्तो माहौल भयो भने एकदम डर, एकदम तरासको क्रिएट भयो क्या। त्यहाँ माहौल त एकदम तरास पो भयो त है, my God यो के भइरहेछ भने जस्तो भयो, एकदम तरास लागिसक्यो है आफूलाई। अनि अब गर्ने के, त्यहाँ उपाय केही पनि छैन है, कसरी चाहिँ त्यहाँ गर्ने, केही उपाय त छैन नि त त्यो। अब कुनै अब आउला के आउला भने जस्तो अब त्यो भइसक्यो। अब डरले थर्र भएको छ, अब बेकार छिरेछु जङ्गल भने जस्तो भयो क्या। अब साथीहरूले पनि त्यही भने, बेकार आएको यार हामी यो जङ्गलमा किन आउनु पर्थ्यो, अब हामी अब कसरी फर्किने यार, अब त फर्क्यौँ बरु यहाँबाट भन्न थाल्यो। अनि हामी त्यस्तो भन्न थालिरहेको थियौँ। त्यो अब त्यो चिचाको आवाज एकैचोटि मात्रै चिचायो, त्यस्तो केही पनि भएको थिएन होइन, भएको थिएन। अनि हामीलाई कस्तो लाग्यो भने त्यो एकैछिनमा त्यो जुन हावा चलेपछि त्यो कुहिरो सरक्क हट्यो क्या, त्यो कुहिरो हट्यो। त्यसपछि हामी उघार भयो, त्यसपछि अलिकति डर चाहिँ कम भयो। अब हामी के गर्ने त, माथि जाने कि फर्किने भन्ने भयो है। अनि फर्किने भइसकेपछि तपाईँको ठ्याक्क लाएर मैले के देखेँ भने त्यो रुखको साइडमा सल्लाहको रुख जस्ता, ल फर्क्यौँ भनेर हामी सल्लाह गरिरहेको थियौँ, टक्क फर्किनै लागिरहेको थियौँ होइन, फर्किनै लागिरहेको थिएँ। अलिकति पर त्यो सल्लाहको रुखमा यस्तो सलक्क परेको, न हात न त्यसको त्यो साडी है, केटी मान्छेको हो, लत्रक्क त्यो सल जस्तो सलक्क लत्रेको जस्तो त्यो सल्लाहको रुखमा हामीले केही पनि त्यसको फेस, टाउको, खुट्टा केही पनि देखाएको छैन। टक्क एकपट्टिको हातमा त्यो साडी चाहिँ सलक्क झार्छ नि अब छोरी मान्छेहरूले, त्यस्तो झारेको जस्तो त्यस्तो चाहिँ देख्यौँ क्या, त्यो आकृति देखियो हो। ओ यहाँ उहाँ हेर्दा को मान्छे छ त्यहाँनिर रुखमा टाँसिरहेछ भनेर मैले त्यसै गरी भने साथीहरूलाई। साथीहरू झिसङ्ग भयो, तर्से क्या साथीहरू एकचोटि, ऊ त्यहाँ हेर्दा भने क्या मैले, ऊ त्यहाँ हेर्दा कोही मान्छे छ जस्तो छ भनेर भने मैले यसै गरी। साथीहरू झसङ्ग तर्से, खोइ कहाँ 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 भन्न थाले। अनि टक्क गऱ्यो, साथीहरूले पनि देख्यो हो, लत्रिरहेछ त्यो कुनै हावाले त्यसलाई त्यो जुन त्यो सल जस्तोलाई फ्याल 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 उडाइरहेछ क्या। त्यति बेर 2 साढे 2 हुन लागेछ होला समथिङ टाइम है, त्यस्तै दिउँसोको। अब त हामी फर्किनुपर्छ भनेर लाग्ने क्रममा त्यो आकृति देखा पऱ्यो। अनि फ्याल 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 भयो, हामी अलिकति अगाडि बढेको, त्यहाँनिर त तपाईँको यस्तो क्या त्यो फ्याल फ्याल भइरहेछ। हामी चाहिँ त्यो जुन त्यो आकृतिलाई भेट्नको दौड्यौँ क्या, हामीलाई चाहिँ कसैले ल्याएर मान्छेलाई न केही गर्यो कि त्यहाँनिर केही गरेर राख्या हो कि त्यो मान्छेलाई भने जस्तो फिल भयो। अब भनाको जङ्गलमा एउटा केटी मान्छेको साडी जस्तो देखेपछि त अब अभियसली त्यहाँनिर कसैले केही गर्यो नै होला भन्ने सोचिन्छ नि त है। अब नर्मल अब कोही केटी मान्छे एकदम बिचल्नी परेको छ कि आवाज पनि त्यस्तै आइरहेको थियो, चिचाएको अब आइरहेको थियो। अब त्यो भएपछि त न यही केटी मान्छे चिचाएको हो भन्ने लाग्यो क्या। अब अरू त को चिच्याउन सक्छ र, यही नै केटी मान्छे चिचाएको हो यसरी भने जस्तो फिल भयो होइन, फिल गरायो क्या त्यहाँनिर। अनि भइसकेपछि अनि अब कस्तो भयो भने अगाडि अलिकति बढ्यौँ हामी साथीहरू होइन, साथी अब त्यसपछि त्यो हात फालफाल देखेपछि त्यो साथी अगाडि हिँड्न डरायो, तँ हिँड तँ हिँड भन्यो। म ठ्याक्क अगाडि हिँडेको थिएँ, ठ्याक्क अगाडि हिँड्दाखेरि कस्तो भने भ्यात्त भर्खर पानीले जुन अब हामीले घरहरू लिपेर जस्तै हामीले पूजाहरू लगाउँछौँ नि, अब नारायण पूजा समथिङ के पूजा त्यस्तो पूजाहरू लगाउँछौँ, त्यस्तो पूजाहरू लगाएर टक्क गरेर चाहिँ भर्खर लिप्या क्या त्यहाँनिर चट्टको माटोलाई लिप्या छ, सरक्क लिपेर त्यहाँनिर भर्खर रेखी हालेको जस्तो छ, भर्खर रेखी हालेको छ। तर त्यो रेखीमा कुनै रातो पहेँलो कुनै पनि छैन, पुरै सेतो चिजले रेखी हालेको छ होइन।
पुरै रेखी भन्दा नि त्यसले त्यो बाघचाल जस्तो बनाएको छ क्या। हामीले नर्मली गाउँमा बाघचाल खेल्छौँ नि, त्यस्तो बाघचाल जस्तो बनाएको छ। मेरो खुट्टा एउटा राइट साइडको खुट्टा त्यहाँ ठ्याक्कै पऱ्यो क्या, ठ्याक्क पऱ्यो। परिसकेपछि मैले झलक्कै देखेँ भ्यात्त त्यो जुन हिलायो मेरो पैताला परेको ठाउँ जतिमा त्यो जुन रेखी सरक्क मेट्यो क्या। मेरो जुन जहाँ पैताला परेको थियो त्यो रेखी मेट्यो। त्यो साडी उडाइ नै रहेछ, हामीले त्यहाँबाट हेरिरहेछौँ कतै हट्छ कि त्यो चिज होइन, त्यो साडी चाहिँ हट्न सक्छ भनेर त्यो उ गरिरहेछौँ, फिल गरिरहेछौँ। त्यो साडी फ्याल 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 उडाइ नै रहेछ क्या। ए भगवान् यो के हो होइन, के चिज चाहिँ हो यसरी आएको भने जस्तो अब आफूलाई त फिल भयो नि त। भयो भइसकेपछि अनि यो कसले चाहिँ यस्तो जङ्गलमा आएर पनि रेखिहाल्छ, कसै केही छ यहाँ, किन शक्ति छ भने जस्तो लाग्यो क्या। लागिसकेपछि अब दिउँसो है, दिउँसो त्यस्तो दृश्य भएको छ। त्यसपछि त्यहाँ कस्तो भने मैले त्यो रेखीमा नि टेकेर म अलिकति अगाडि बढेपछि त्यो जुन हामी सुरुमा छिर्दा छङ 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 बजाएको थियो नि, त्यो पातहरू बजाएको थियो, त्यो जुन पत्करहरू आफै उडेको जस्तो त्यस्तो महसुस भयो क्या। त्यो पातहरू छङ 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 परेर बजिरह जस्तो त्यस्तो महसुस भयो मलाई। ए बाबा के हो यो भने जस्तो भयो है। डर लागिसक्यो अब, थर्र काम सुन्छ, तिनजना मात्रै छ जङ्गलमा, छङछङ भए जस्तो अलिक अँध्यारो इन्भाइरोमेन्ट भयो जस्तो भयो। त्यो फिल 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 उडाइ नै रहेछ, न हावा चलेको न चाराङ चिरिङ चाराङ चिरिङ चाराङ चिरिङ कस्तो क्या त्यो हावा भनेर हावा होइन, त्यहाँनिर अब केही चिजको आवाज मिसिएर आइरहेछ क्या। त्यो हामीले मात्रै त्यो आवाज बुझ्न सकिरहेको छैनौँ होइन, साथी र हामीले त्यो आवाज बुझ्न सकिरहेको छैनौँ, तर त्यो हावा होइन कि त्यहाँ केही आवाजहरू गुन्जिरहेछ, कसैले बोलाइरह जस्तो, न हावा नै हो कि न हावाकै आवाज यस्तो हो कि न हामीलाई कसैले बोलाइरहेछ भने जस्तो त्यस्तो आयो। हाम्रो जिउहरू फुलेर यत्रो भइसक्यो शरीरहरू है, कहाँ जाने के गर्ने है, तपाईँको काँडा चर्र काँडा उम्रिएछ शरीरमा, जिरिङ्ग भएको छ, मुटुको धड्कन एकदम तेजले ढक टक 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 धड्किन थालिसक्यो। मैले त्यो रेखीबाट त खुट्टा हटाएँ, त्यो फ्याल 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 आकृति देखिरहेको छ, त्यो पक्कै केटी मान्छेको साडी हो, हात हो, केही चिजको हात हो होइन, त्यो रुखले छेकिया छ, उसको बडी पुरै छेकिया छ भने जस्तो भयो होइन। अनि भइसकेपछि सरक्क हामी अब अगाडि त बढ्नु पऱ्यो। त्यो जुन हामी जति जति अगाडि त्यो आकृतिसँग अगाडि बढिरहेछौँ त्यति त्यति नै त्यो आवाजहरू ठुलो चिचाहाट, त्यो पनाहरू कस्तो भने केही चिज चिच्याइरहेछ, कराइरहेछ, कसैले बोलाइरहेछ, नछो नछो, त्यो बाटोमा नजा भने जस्तो। बुझ्न त केही पनि बुझाएको छैन, हामीलाई फिल चाहिँ त्यस्तो भएको क्या, त्यस्तो भइरहेछ क्या। जति नजिक गयो त्यति नै झन् ठुलो आवाज आएको हो जस्तो, ठुलोसँग त्यो पातहरू हुन आएको जस्तो त्यस्तो महसुस गराइरहेछ। ए भगवान् भन्ने है, हात जोडेँ मैले, के गर्ने अब, त्यो आकृति भाटा जानी नजानी यहाँ भर्खर रेखिहालेछ, यहाँ त केही न केही चिज, केही न केही चिज बस्छ, यहाँ केही बसोबास गर्छ भने जस्तो भयो क्या। मलाई त त्यहाँनिर अब भूत होइन, भूत प्रेत बस्छ भन्दा पनि त्यहाँनिर त मलाई के लाग्यो भने एउटा बोक्सी डाइने साइने त्यहाँनिर केही गरिरहेछ, कोहीले केही चिजलाई खेलाइरहेछ, न भूत नै पालिरहेछ यहाँ बसेर कसैले, मान्छेले नै गरिरहेछ जस्तो फिल भयो क्या। अब त्यो रेखी त कहाँ भूतले हाल्छ र यार, त्यो रेखी भूतले हाल्छ, त्यही माथि तलतिर रगतहरू देख्ने, त्यस्तो केही लतारेर ल्याएको जस्तो बाटो देख्ने। अब त्यहाँ कोही मान्छे बस्छ, केही जङ्गली जनावरहरू मार्छ, त्यसपछि खानालाई त्यो घिसार्दै ल्याउँछ भने जस्तो मेरो मनमा हरेक कुरा खेलिरहेछ क्या। मेरो मनमा तपाईँको एउटा मात्र होइन, 100वटा कुरा त्यो उब्जिरहेछ क्या, कुरा आपसे आप आपसे आप त्यस्तो कुराहरू उब्जिरहेछ क्या। किन किन क्या त्यो एउटा सोच एउटा यो कुराहरू अरू के हो के हो, कस्तो कन्फ्युज कुराहरू है त्यो आइरहेछ। मलाई त अब एकदम डर ढक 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 भइसक्यो है, गर्ने के केही उपायहरू केही पनि थाहा छैन अब है। त्यहाँनिर अब गयो हामी नजिक पुगिसक्यो, ठ्याक्क नजिक पुग्दाखेरि सरक्क त्यो साडीको त्यो बाटो ठ्याक्क यो हट्ने टाइम र टाइमिङ कस्तो भने ओ भने जस्तो गरेर क्या, जुन हामीलाई पछाडिबाट जुन राइट साइडको हामी त्यो अगाडि बढेको छ ओ भने जस्तो त्यो केटीको आवाज है, मैले त अब केटा, म केटाको भोइसमा भइरहेछ, केटी आवाजले ओइ भने जस्तो गरेर क्या, हामीलाई कसैले बोलाएको जस्तो ओइ भने जस्तो अरे सरक्क त्यो हात लुक्यो क्या, त्यो रुखमा लुक्यो। रुख पनि ठुलो छ, हामीले यस्तो गर्दाखेरि त्यो भेट्ने खालको रुख होइन, सल्लाहकै रुख हो, रुख चाहिँ अरू केहीको होइन, सल्लाहको रुख टक्क भेट्यो। अनि त्यसपछि हामी टक्क गएर हेर्दाखेरि तपाईँको गयो, त्यसले हात लुकायो क्या, त्यहाँ लुकायो। हामी अब हतार हतार त त्यहाँ त पुग्यौँ। पुगिसकेपछि एक्कासी कस्तो भने मलाई त चक्कर लगाएर जस्तो त्यो जङ्गलै घुमाए जस्तो कस्तो कस्तो भयो क्या, त्यो माहौल मलाई त्यो इन्भाइरोमेन्ट नै सुट नगरे जस्तो, जङ्गलमै सर्र चक्कर लगाए जस्तो त्यस्तो फिल भयो। भइसकेपछि तपाईँको के भयो भने त्यो हात लुकायो, हामी सर्क गरेर रुखमा हेर्दा केही पनि छैन, आकृति देखेनौँ हो। नदेखिसकेपछि यताउता हेरेँ मैले, यताउता हेरेँ, मलाई कस्तो चक्कर लाग्यो लाग्यो जस्तो, पुरै त्यो जङ्गललाई घुमाए जस्तो। अनि मैले साथीहरूलाई सोधेँ, ओइ तिमीहरूलाई चक्कर लाग्यो भने, अँ यार कस्तो जमिनै हल्ल्या जस्तो फिल भइरहेछ भन्यो क्या। अनि के हो के हो, अनि त्यसपछि हामी त्यहाँ उभिनै रहेछौँ, कडक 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 आवाज आयो क्या। त्यो तपाईँको हुन्छ भने त्यो तरबारको त्यहाँनिर केही पनि आकृति देखिया ओरेको छैन होइन, केही उ गरेको छैन। तरबार, त्यो तरबार जुत्दाखेरि ठ्राङ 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 आउँछ, घटक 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 10-15वटा घोडा हिँडेको जस्तो गर्छ क्या, घटक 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 घोडा हिँडे जस्तो गर्छ। तपाईँको अचम्म लाग्यो होइन, के हिँड्छ अब हिँड्छ, त्यहाँ केही पनि देख्नु छैन, गडक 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 घोडाहरू हिँड्छ है, मजासँग हिँड्छ। अनि त्यो तरबारहरू जुधेको जस्तो ठ्याङ ठ्याङ ठ्याङ, त्यहाँ त एउटा युद्ध भइरहेछ जस्तो भयो क्या माहौल। हामी छक्क पऱ्यौँ, हामी त्यो रुखलाई नै च्याप्पै अँगालो माऱ्यो क्या, अब त हामी बाँच्दैनौँ, अब हामीलाई नै अट्याक गर्न कोही चिज आउँदैछ, केही चिज आउँदैछ, हामीलाई नै अट्याक गर्छ त्यसले भनेको जस्तो फिल गरायो क्या। ठ्याङ्का ठ्याङ ठ्याङ्का ठ्याङ ठ्याङ्का ठ्याङ तरबारहरू जुधिरहेछ होइन, ठ्याङ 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 आवाज आइरहेछ तरबारहरू जुधेको। र कस्तो फिल भयो भने तपाईँको तरबार त्यसरी जुधिरहेछ एक त होइन, अनि ठ्याङ ठ्याङ ठिङ ठिङ ठ्याङ ठ्याङ ठिङ तरबार जुधिरहेछ, घोडाहरू हिँडेको जस्तो भए माहौल त्यस्तो भइरहेछ। त्यहाँ त एउटा युद्ध, एउटा राज खानदानको युद्ध भने जस्तो लाग्यो। र ठ्याक्क लाएर त्यो बिचमा हाम्रो जाँड खाने के भन्यो भने, ओ यार यहाँनिर त पहिला राजाको पालामा यहाँ त पुरै द्वन्द्व भएर धेरै मान्छे मरेको थियो नि यार, त्यही चाहिँ हामीलाई फिल गरायो कि क्या हो यो जङ्गलमा भनेर त्यसले भन्यो। त्यसपछि डर लाग्यो क्या, भयानक डर। त डर के हो भन्ने चाहिँ त्यसपछि भयो क्या, टक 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 भयो क्या। अब त्यो घोडाहरूको आवाज आएर घोडाहरू हिँडेको जस्तो लाग्दा चाहिँ त्यही नै हो, त्यो तरबार जुधेको जस्तो आवाज आउँदाखेरि त्यही नै हो, पक्कै पनि त्यही नै हो, अरू के हुनसक्छ यार, अरू हुने त सम्भवै छैन, पक्कै त्यही हो भन्ने लाग्यो क्या, फिल नै त्यही भयो क्या मलाई चाहिँ। लाग्यो अब गर्ने के, अब त उपाय त हामीसँग त केही पनि छैन भन्यो। भनिसकेपछि त्यो यिनीहरू एकैछिन चल्यो, लगभग 3 3:30 जस्तो भइसक्यो होला। हामी त्यहाँ रुखलाई अट्याएर बसेका छौँ। अब हामी त्यो के हो के हो आवाज छरङ र सुरुङ गर्छ, कोही चिचा जस्तो ए गरे जस्तो, त्यहाँ पुरै आन्दोलन पुरै भएको जस्तो, यो जेनजी आन्दोलन भन्दा पनि चर्कोसँग त्यो हुन थाल्यो क्या, जङ्गल आफैमा त्यस्तो हुन थाल्यो। कोही अब जङ्गल पनि यस्तो हुन्छ र भने जस्तो फिल गराइदियो क्या हामी तिनजनालाई। अनि आफैमा त्यस्तो हुन थाल्यो। त्यसपछि तपाईँको सर कालो चिज क्या, हामी खुद आँखाले देखिरहेछौँ, सुइँ कालो चिज रोमल्दै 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 आयो क्या, माथिबाट खस्यो, सर्र खस्यो, ठ्याक्क आएपछि त्यो बिस्तारै क्या त्यो केटीको पहिरन जस्तो केटीको आकृति बन्यो क्या। त्यो जुन कहाँनिर भने नि तपाईँको त्यो जुन हामीले रेखी देखाएको थियौँ त्यहाँनिरबाट आउँदाखेरि टक्क रेखी देखाएको थियौँ, सर्क्क केटी टक्क त्यहाँ उभियो। हामीले केही धुवाँ जस्तो माथिबाट खसेको मात्रै देख्या हो, त्यो घडक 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 आवाजहरू त्यो जुधिरहेको थियो, तरबारहरू जुधिरहेको थियो। जब त्यो धुवाँ जस्तो सर्र खस्न थालेपछि त्यो आवाज बिस्तारै कम भयो, कतै टाढा गइरहेछ, आवाज आइरहेछ कम होइन, त्यो भन्दा नि कस्तो भने आवाज झ्याप्पै स्टप होइन कि आवाज आइरहेछ, त्यो लडाइँ गर्दै टाढा गइरहेछ, त्यो आवाज अझ टाढा गयो, हामीबाट अझ टाढा टाढा पुगिरहेछ भने जस्तो फिल गरायो। तर पनि कस्तो भने त्यहाँनिर त्यो धुवाँ जस्तो सर्र झरेर चाहिँ त्यहाँनिर त्यो जुन रेखी छ त्यो रेखीमा चाहिँ ठक्क लाएर केटीको आकृति बन्यो। तर अचम्मको कुरा यो छ कि त्यो केटीको आकृति हामीपट्टि फर्केन कि पछाडि फर्क्यो हो। हामीले त्यसको स्वरूप मात्रै देखेँ, कपाल ठ्याक्कै कुर्कुचोलाई छुनेछ, कपालले त्यसको त्यो केटीको कपालको आकृतिले ठ्याक्कै कुर्कुचोलाई छुनेछ र केटीको पहिरन भने रेड हो कि मरुन, त्यो अब कस्तो भने अँध्यारो बनाइसकेको छ त्यहाँको माहौल। त्यो आवाजहरूले नै अब हाम्रो कान तितो, आँखा धमिलो बनाइदिइसकेको छ क्या, रिङ्गाटा लागे जस्तो, चक्कर लागे जस्तो, कोही आछ यो ठाउँमा, अब कसैले चाहिँ अब यस्तो गरिरहेछ भने जस्तो। अब हामीलाई एउटा डरले पनि होला हामी पुरै नै त्यो ऊ भइसकेको छौँ क्या। त्यो अब कस्तो कस्तो भनौँ न, तपाईँहरू आफै भन्नुहोस् के हो के हो। अब त्यहाँ केही आत्तिएर त्यो बोल्न सक्ने, केही सोच्न सक्ने क्षमता छैन। सोच पनि हामीलाई त्यो जङ्गलमा छिरेबाट चाहिँ एउटा सोच होइन, सयवटा सोच आइरहेछ क्या। एकछिन यो सोच आउँछ, एकछिन अर्को सोच आउँछ, त्यस्तो सोच आउँछ। त्यो आएर ठ्याक्क त्यहाँ त्यो आकृति उभियो, त्यो केटीको आकृति उभियो। हामीले त्यसको स्वरूप देख्न पाएन। कपाल खुट्टासम्म छ, त्यसले मरुन रेडमा त्यो अलिकति कन्फ्युज छ, मरुन नै भनौँ है, त्यो अलिकति गाढा गाढा नै छ, मरुन कलरै हो है। त्यस्तो साडी जस्तै लगाएको छ होइन, लामो कपडै लगाएको छ। त्यहाँ उभियो है। उभिसकेपछि हामीलाई के लाग्यो भने भूत त होइन यो, पक्कै पनि भूत होइन, तर यो भगवान्हरू हो अथवा केही न हो भने जस्तो लाग्यो क्या। त्यो फिल गरायो, अब भगवानै हो कि भने जस्तो। अब हामीले न साक्षात् देउता देखेँ कि, तर तपाईँहरूलाई थाहा छ अहिलेसम्म मान्छेले भूत देख्यो, यस्तो देख्यो, किचकन्या देख्यो, मुर्कुटा देख्यो, यस्तो भन्नुभएको छ। तपाईँहरूलाई कसैले पनि तपाईँहरूलाई भन्नुभएको छ मैले भगवान् देखेँ आज, भगवान् चाहिँ यसरी हिँड्दै रहेछ, यस्तो गर्दै रहेछ है भगवान्ले भनेको कुरा तपाईँहरूलाई थाहा छ? थाहा छैन नि। तर पनि हामीले त्यहाँ सोच्न बाध्य भयौँ क्या, न भगवान् त हो कि हामीले आज भगवान् देख्यौँ कि भनेर हामी त्यो प्रकारले हामी आफैमा खुसी मनाइरहेछौँ क्या, त्यो डरलाई कम गर्नलाई। तर मलाई थाहा छ त्यो भगवान् होइन, किनभने हाम्रो शरीरले थाहा पाइसक्यो त्यो कुनै एउटा नेगेटिभ शक्ति हो, त्यो केही चिज हो, नेगेटिभ शक्ति हो, त्यो चिजले हामीलाई केही न केही हानि नै गर्छ भन्ने मलाई थाहा छ। मेरो शरीरहरू डराइरहेछ, जिरिङ्ग भइरहेछ, त्यो चिज आउन साथै देखिरहेको छु मैले, मेरो शरीर डराएको, हामी थर्कमान भइसक्यो, हामी कट्टुमै सु गर्न लागिसकेका छौँ हो डरले। तर पनि मैले चाहिँ के भने अझ त्यो साथीहरूलाई अझ साहस बढोस् भनेर कतै भगवान् न होइन यार भने केटाहरू खै यार भन्छ अझ केटाहरू। अब मैले नै त्यहाँ डर देखाएँ, यो त भूत हो यार, अब खायो, अब मार्यो, अब यसले त सिद्धाउँछ भन्यो भने त केटाहरू त डराइहाल्छ झन्, सत्तो गइहाल्छ, मेरै भरोसामा गएको छ अलिकति भन्नु है। अब तन्त्र मन्त्र भन्ने केही पनि छैन। हेर्नुहोस् न, अब त्यो भूतै थियो भने तन्त्र मन्त्र भइदियो भने अलिकति भगाउन सकिन्थ्यो होला, केही गर्न सकिन्थ्यो होला जस्तो लाग्यो, त्यो मलाई फिल चाहिँ गरे भइरहेको थियो। अब केही जाने छैन, भूतो भाङ्गो त्यही अरूले बुझाएको यस्तो फुकेको देखेको। अनि त्यो बसी त्यो केटीलाई हेऱ्यौँ हामीले, त्यहाँ बसेर मस्त हेरिरहेछौँ। अब कहाँ जाने हामी है, जाने ठाउँ कहीँ छैन, अब फर्किनुपर्छ त्यही बाटो, त्यही बाटोमा अब त्यहाँ रेखी छ, त्यहाँ केटीले आएर हाम्रो बाटो छेकिसक्यो, त्यो केटीले छेकिसक्यो, तर हामीलाई केही पनि गरेको छैन। त्यसपछि त्यो आवाज बिस्तारै हट्यो हो। जब त्यो केटीको आकृति देखेपछि त्यो आवाजहरू, त्यो घोडाको आवाज, त्यो तरबार जुतीको आवाज बिस्तारै टाढा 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 गएर हट्यो। र त्यो जङ्गलमा जुन आवाज आइरहेको थियो, के के कस्तो हुनाको जस्तो, हावा चलाए जस्तो, त्यस्तो आवाज, त्यो आवाज पनि बिस्तारै बन्द भयो। हाम्रो कान दर कस्तो नि टिङ भयो क्या, त्यो आवाजहरू बन्द हुँदैछ, हाम्रो कान टिङ भयो क्या, त्यो आवाज सुनिरहेको गाजाङ गिजिङ गाजाङ गिजिङ सुनिरहेको, एकैचोटि शान्त इन्भाइरोमेन्ट हुँदाखेरि त्यो कानले पनि त्यो खप्न सकेन भने जस्तो टिङ गरेर आवाज आइरह्यो क्या। आवाज आइरह्यो। आइसकेपछि अब एकदम डर छ, तरास छ। अब त्यो केटी भाटामा जाने कि नजाने मलाई र अब साथीहरूलाई पनि लागिरहेको थियो होला, तर मैले सोधिनँ। मलाई के लाग्यो भने मलाई अब त्यो कस्तो छ त त्यसको फेस, त्यो केटीको फेस कस्तो छ त, मलाई त्यो केटीको फेस हेर्न मन लाग्यो क्या। जङ्गलमा त्यति बेर 5 बज्न लागिसक्यो, हामी त्यत्रो बेर अल्मलिसक्यौँ त्यो केटीलाई हेरेकै भरमा, त्यो आवाज सुनेकै भरमा होइन। अब त्यो बल्ल आकृति हाम्रो अगाडि आइ पुगिरहेछ, हामीले देखिरहेछौँ, त्यो बल्ल त्यसको आकृति देखिरहेछौँ भने अब हामीलाई के फिल भइसक्यो भने अब त्यो केटी ऊ गरेकै भरमा चाहिँ अब मलाई के भने त्यसको अगाडिपट्टि जानु छ, त्यसको आकृति हेर्नु छ, त्यसको फेस हेर्नु छ, कस्तो छ के छ त्यसको इन्भाइरोमेन्ट होइन, कस्तो लुक्सको छ त, पुरै बादल जस्तो कालो गोला बन्दै आएर केटी भने कुनै मैले त मुभीतिर देखाएको थिएँ यस्तो सिन, सुइँ एउटा जादु गर्छ, शक्ति गर्छ, सर्ट हान्यो अनि त्यो शक्तिबाट ठक्क केटी बनेको क्या, केटा बनेको।
त्यो त एउटा मुभीमा हुने सिन हो यार, हामीले त्यहाँ प्रत्यक्ष भइरहेछ। र मलाई मुभीको विश्वास लाग्ने कारण चाहिँ किनभने तपाईँहरूले ध्यान दिनुहोस् या तपाईँहरूले पत्याउनुहोस् या नपत्याउनुहोस्, मलाई मुभीको कसरी विश्वास लाग्छ भने केही चिज घटेको हुन्छ, घटना हुन्छ, त्यही रियल घटनालाई चाहिँ मुभीमा उतार्ने हो। त्यसै मुभी बन्दैन, त्यसै मुभी बनाइँदैन। एउटा कहानी हुन्छ नि त, त्योमा एउटा कहानी जोडिएको हुन्छ, त्यो कहानी नै ल्याएर चाहिँ मुभी बनाउने हो क्या मान्छेले। मलाई त्यो फिल हुन्छ, मलाई त्यही नै लाग्छ होइन। तर पनि मलाई कस्तो कस्तो भइरहेछ भने त्यो अगाडि बढ्ने। अब मैले के भने साथीहरूलाई अब अगाडि बढ्ने, हेर अगाडि बढेर हामी यस्तो माथिबाट जाउँ भने क्या, मैले यस्तो माथिबाट जाउँ, गएर त्यसको अगाडिपट्टिबाट त्यसको लुक्स त हेरौँ, अनुहार त हेरौँ। अनि अर्को साथीले भन्यो, साथी यार यो भूत रहेछ र हामी त्यसको अगाडि बढ्यौँ भने त्यसले हामीलाई खान्छ भनेर भन्यो। हुन नि हो, भूतको अगाडि पऱ्यो भने त खान्छ भनेर त अब गाउँघरतिर भनिरहेको हुन्छ, बाउबाजेले भनिरहेको हुन्छ, हाम्रै बाउहरूले कति पनि भनिरहेको हुन्थ्यो, मेरै बाजेहरूले भनिरहेको हुन्थ्यो, ए भूतको अगाडि आमुन्ने सामुन्ने पऱ्यो भने त कि बिमारी हुन्छ त्यो कि त त्यसले खान्छ। तर मलाई पनि लागिरहेको छ त्यो त नर्मल मान्छे त होइन, त्यो त भूतै हो, पक्कै पनि भूत हो त्यो, मलाई पनि लागिरहेछ है, डर लाग्यो। त्यही पनि त्यो साथीले डर थप्यो, होइन यार त्यो त एकचोटि त हेर्नै पर्छ, जसरी हुन्छ हामीले त्यसको रूप त हेर्नै पर्छ यार, यत्रो भइसक्यो हामी यत्रो डढाइ डढाइ यहाँ आइसक्यो, अब त्यसको रूप त नहेरी त अब हामी कसरी जाने होइन, जानै सक्दैनौँ भन्ने कुरा भयो। अब हुन पनि हो, त्यसको रूप त एकचोटि न एकचोटि त हेर्नु पर्यो, कसरी जाने नभए यहाँबाट यस्तो चिज भेटेको थियो है, हामीले यस्तो चिज भेटेको थियौँ, यस्तो चिज चाहिँ रहेछ यो जङ्गलमा भनेर भोलि गएर हामी बाँचेर गयौँ भने पनि त गाउँमा सुनाउनुको मजा छुट्टै छ नि त। ए के हो के हो, हामीले पछाडिबाट देख्यौँ, कपाल देख्यौँ, अब त्यो कपाल मात्रै रहेछ, एउटा केटी देख्यौँ यार हामीले जङ्गलमा भन्नु र यस्तो थियो यार, यसको रूप यस्तो थियो, यस्तो भयानक थियो भनेर सुनाउनमा एउटा कस्तो भने यो हामीलाई कस्तो, मलाई चाहिँ कस्तो फिल आइरहेको थियो भने हामीलाई भन्दा पनि साथीहरूले के सोच्यो, अब उहाँहरूको सोचमा त जाने कुरा भएन। मलाई चाहिँ के भइरहेको थियो, मैले यो कहानी मैले यस्तो भोगेको थिएँ भनेर मलाई मेरो बाउहरूले चाहिँ पहिला उहाँहरूले भोग्नु भएको कति मुर्खुट्टा भेट्यो अरे, त्यो मुर्खुट्टा चाहिँ जति अगाडि गयो त्यति त्यति अल्को देख्ने, त्यो मुर्खुट्टा चाहिँ त्यस्तो त्यस्तो भनेर नि भन्नुभएको थियो। घोडा चढेर हिँड्ने किचकन्डीहरू, घोडा चढेर हिँड्ने मुर्खुट्टाहरू त्यस्तो डोबाटोहरूमा हाम्रो गाउँघरमा कति भेट्नु भयो अरे बाजेहरूले। त्यो कहानी हामीलाई सुनाउँदै हुनुहुन्छ, हामी छोरा नातिलाई सुनाउँदै हुनुहुन्छ नि, मेरो पनि त भोलि छोरा नाति हुन्छ। म यो जङ्गलमा जाँदा, दुकुनागढीको जङ्गलमा जाँदाखेरि यस्तो भएको थियो, यस्तरी ऊ भएको थियो भनेर मैले मेरो छोराहरूलाई सुनाउन पाऊँ। एउटा यो स्टोरी भयो, एउटा यो इतिहास भयो नि त, मैले भोगेको कुरा भनेर पनि मलाई त्यसको अनुहार हेर्नु थियो क्या त्यो केटीको। हामीलाई गर्न त्यसले केही पनि गरेको छैन, केही अट्याक गरेको छैन। अनि त्यसपछि कसरी जाने त भन्दाखेरि त्यो अब उभिएर जाने आँट आएन हामीलाई, अब त्यो त छड्केबाट जानु पऱ्यो, उभिएर जाने आँट आएन। अब नभइसकेपछि सरक्क यस्तो घिस्रिने क्या, घिस्र्यौँ होइन, साथी पनि घिस्र्यो, म पनि घिस्रेँ, यस्तो घर घसङ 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 घिस्रेर त्यहाँनिर जाने भन्ने सोच बनायो क्या हामीले। अब त्यहाँ त अरू उपाय छैन, त्यहाँ के गरी जाने, अब सिधै गयो भने त फडक्कै फर्क्यो भने ढ्याक्कै देख्छ, बुढो सक गऱ्यो भने चार हात खुट्टा टेक्यौँ, यस्तो घिस्रिया छौँ न, त्यो केटी चाहिँ हराउने हो त्यहाँ भन्ने पनि डर छ, न हामी त्यहाँ पुग्दा नपुग्दै हराउने हो कि भने जस्तो डर छ होइन। यस्तो सरर घिस्रिँदै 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 गयौँ, गएर टक्क त्यसको सिधा अगाडिपट्टि होइन, त्यसको सिधा भने हामीले यस्तो साइड लुक्स हल्का देख्यौँ क्या। साइड लुक्स देख्दाखेरि तपाईँको किनभने त्यो मान्छे काली भनेर काली पनि होइन, हेर्नुहोस्, गोरी भनेर गोरी पनि होइन, अलिक हल्का काली काली गोरी गोरी जस्तो लाग्यो क्या, गोरी गोरी जस्तो लाग्यो। र यहाँनिर त्यो जसको उसको आँखा टिलिल्ल टल्केको थियो क्या, यहाँनिर केही चिज राखेको छ उसले यहाँनिर, र त्यो चिज चाहिँ टल्केको जस्तो लाग्यो। हामी सबजना त्यहाँनिर टक्क पुगेका छौँ हो, तिनैजना त्यहाँ घिस्रिँदै पुगेका छौँ। डर थर्र डर त भइसक्यो, अब डर त लागिसक्यो। अब किनभने अब त घामसाम अस्ताइसक्यो, अब त साँझ पर्नेवाला छ, अब त रात पर्नेवाला छ, अब हामी केही घन्टामा निस्केन भने हामी त राति नै पुग्छौँ घर भने जस्तो भए है। अनि भइसकेपछि गर्ने के, अरू उपाय छैन, केही पनि अब छैन, अब अलिकति अगाडि जाउँ अनि त्यसको लुक्स हेरौँ भनेर भन्यौँ क्या। अनि हामी अलिकति अगाडि गएर टक्क उ गर्दाखेरि त्यो केटीको आँखा दुइटै टिल्ल बलेर त्यहाँनिर एउटा जुन त्यसको अगाडिपट्टि केही चिज रहेछ हो, हामी अगाडिपट्टि पुग्यौँ, त्यसले केही चिजलाई त्यो आँखाले हेरिरहेछ, त्यो चिज भुइँमा भएको चिज पनि टल्किरहेछ। जस्तो त्यो भुइँमा भएको चिज चाहिँ पहेँलो कलरको छ क्या, पुरै येल्लो कलरको, न सुन हो न के हो जस्तो क्या, चक्क बलिरहेछ त्यो चिज बलिरहेछ। त्यसको आँखा दुइटैको आँखाको रोशनी टल्ल गइरहेछ। तर त्यसले त्यो मुखबाट केही मन्त्रहरू पढेको जस्तो भटभटाइरहेछ क्या, मन्त्रहरू पढेको जस्तो प्याट प्याट भटभटाइरहेछ होइन, भटभटाइरहेछ। अनि त्यो भएपछि अब केही न केही त्यसले गरिरहेछ, त्यसले त्यो जादु मन्त्र अब टुना सुना के लगाइरहेछ जस्तो क्या त्यो फिल। अब हाम्रो जान्ने झाँक्रीले बुझाउँछ नि, नर्मली मान्छेहरूलाई बुझाउँछ नि, त्यस्तै गरिरहेछ। अनि गरिसकेपछि त ऊ भयो होइन। अनि हामी हेरिरहेको थियौँ, हेरिरहेको थियौँ, त्यसलाई हेरिरहेको थियौँ। जुन हाम्रो बिचमा हिँड्ने साथीलाई कसैले आएर च्याम्म चर्कन हान्यो अरे क्या, एक झापड हान्यो अरे। अनि तर त हामीलाई थाहा छैन है, त्यो साथी ओइ भन्यो, चरङ्गै उठ्यो क्या। त्यो साथीको आवाजले जुन भनौँ त्यो जुन केटी देखिरहेको थियौँ हामीले, त्यो आकृति देखिरहेको थियौँ, सलक्कै हरायो त्यहीँनिर, गायब भयो। अनि कसले मलाई हान्यो यार, प्लाङ्गै हान्यो भने मैले चाहिँ सोचेँ, अब पछाडि अर्को साथी थियो नि त त्यो जाँडखाने साथीले, त्यसले हान्यो, यसले जिस्कायो भने कसम होइन, धरो धर्म होइन, मैले यसलाई छोया पनि छैन भनेर भन्छ। ए बाबा कसले हान्यो है, मलाई त्यसलाई त्यो अब तड्कना पनि हो, त्यसलाई हानेको चाहिँ होइन है जस्तो लाग्यो मलाई, अहिले पनि लाग्छ त्यसलाई हानेको चाहिँ होइन होला जस्तै फिल हुन्छ होइन। अनि तर्कना परेर त्यसलाई चाहिँ एउटा तर्कना हो भने जस्तो नि भयो क्या मलाई त्यो भयो। अनि भइसकेपछि अब एकदम डर त डर भइहाल्छ है, डराइरहेछौँ। अनि त्यसपछि त्यो आकृति हराइसकेपछि जम्मै त्यो हरायो। अब त्यो रेखीबाट के रहेछ त्यो पहेँलो भनेर सरर जाँदाखेरि टक्क परेर त्यो कस्तो भने त्यो जुन अहिले हामीले पहेँलो देखाएको ठाउँमा खरानी क्या, खरानी भर्खर आगो बालेर कसैले गए जस्तो खरानी, भ्यास्स खरानी रहेछ, अरू केही पनि छैन हो। अब नभएपछि अब हामीलाई त डर लाग्यो, जिरिङ्ग भयो, के हो के हो त्यो आँखा बल्ने चिज के हो कस्तो हो भन्ने भएन। त्यो अब एकदम डर भयो होइन, डुक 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 भयो। भइसकेपछि अनि त्यो अब सोच्नै सकेनौँ भनौँ न हामीले त्यहाँनिर। अनि नसकिसकेपछि सरर लाएर हामी अब जानुपर्छ, अब जानुपर्छ, अब यस्तो भूतहरूको पछि लागेर हुँदैन भने जस्तो लाग्यो। टक्क हामी हिँड्यौँ, हिँडेको पनि थियो, ठ्याक्क आएन त्यो जुन लदारेको आएपछि हामी भन्दा भन्दा ट्याक्क अगाडि एउटा केटीलाई, अगाडि हिँड्यो एउटा केटी, अगाडि हिँड्यो, टैँ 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 अगाडि हिँड्यो, अगाडि हिँड्यो, तर त्यही कपाल लामो भएको केटी नै हिँड्यो क्या। झन् हामीले त्यहाँनिर त्यो रेखीमा त्यो केटी उभिरहेको थियो, त्यो केटी सट्ट अगाडि हिँड्यो, हाम्रो अगाडि हिँड्यो। हिँडिसकेपछि अब गर्ने के, अब बोलाउँ भने नि भएन, यो मान्छे त होइन पक्कै भन्ने नि भइसक्यो त। सुई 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 हिँड्यो, हिँडिसकेपछि हामी पनि हिँडिरहेछौँ। हामी जति छिटो हिँड्यो त्यो केटी पनि त्यति छिटो हिँड्छ, सलक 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 हिँड्यो क्या। जस्तै हामीलाई चाहिँ कस्तो भने त्यसले रिकभर गरिदिएको जस्तै, त्यसले चाहिँ सुरक्षा दिन, हाम्रो सुरक्षा दिन हिँडे जसरी हिँड्यो। त्यसले केही पनि गरेको छैन है, हामीलाई केही पनि त्यस्तो अब त्यो तर्साउने उ गर्ने केही पनि गरेको छैन। अनि कस्तो भने बाटातिर कस्तो भने सरसर सरसर क्या त्यो हिँडिरहेछ, आवाजहरू गडक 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 गडक, फेरि क्या त्यो जुन त्यो केटी हिँडिरहेपछि गडक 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 घोडाहरू त अब थाकेर त्यो जुन लडाइँबाट गरेर आएको जस्तो हाम्रो साइड साइडबाट क्या घोडाहरू हिँडिरहेछ, गडक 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 जस्तो हामीलाई त त्यसले पुरै स्केटिङ गरेर चाहिँ लिएर हिँडिरहेको जस्तो हामीलाई घेरिरहेछ। अब त्यो अगाडि हिँडिरहेछ, बोस अगाडि हिँडिरहेछ, सेनाहरूले चाहिँ हामीलाई पछाडि हिँडिरहेको जस्तो त्यस्तो माहौल भएपछि झमक्क साँझ पर्न लागिसक्यो। पुरै झमक्क साँझ पर्न लागिसक्यो, हामी फर्किरहेछौँ। डरले त डरले अब मुटुकोले त ठाउँ छोड्या छ भनौँ न, डर त अब कति हो कति हो नि, डर त त्यस्तो अब भनेर साध्यै छैन होइन, त्यस्तो डर लागिरहेछ। अनि अब तपाईँको त्यो सर त्यो आयो होइन, त्यो भनौँ न त्यो हिँडिरहेछ, हामी उसको पछि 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 आयो। त्यो अघितिरको कुहिरोहरू आएको ठाउँतिर आउँदा पनि कस्तो भयो भने कुहिरो चाहिँ थिएन, तपाईँको त्यो जुन आवाज आइरहेछ, हामी त्यो सुरुमा छिर्दाखेरि त्यो कुकुर चिच्चा जस्तो रुखै हुना जस्तो त्यस्तो आवाजहरू सरर आउन थाल्यो। कोहल्ने क्या त्यो जङ्गलै हुनाको जस्तो के के न आपद विपद परे जस्तो त्यस्तो आवाज आउने क्या त्यो जङ्गलमा। मलाई अचम्म लागिरहेछ, अहिले सम्झिँदा पनि जिउ एकदम जिरिङ्ग हुन्छ होइन। त्यस्तो क्या त्यो अब त्यो जङ्गलमा चाहिँ के हो के हो क्या, अब आकृति देखेको भने त्यही एउटा केटीको हो।
त्यो घोडा घडक घडक गरेर त्यो तरबार जुदाउने को हो के हो केही पनि थाहा छैन। त्यसरी त्यो केटी सर आयो, आएर ठक्क त्यो जङ्गल हामी निस्क्यौँ क्या, बल्ल बल्ल जङ्गल निस्क्यौँ, ठ्याक्क जङ्गल पनि निस्किनु सरक्क केटी भनौँ न त्यो उ गऱ्यो सर त्यो धमिलो देख्दै गयौँ क्या त्यो केटीलाई, अब बादल जस्तो पुरै धमिलो जस्तो धुवा जस्तो देख्दै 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 गएर त्यो केटी सरक्क गायब भयो हो, गायब भयो। गायब भइसकेपछि त्यो अब हामी जङ्गलबाट निस्केपछि त्यो आवाज हट्यो, चमक्क साँझ पनि पऱ्यो, रात पनि परिसक्यो हो, रात पनि परिसक्यो। अझ हामी 2-3 घन्टा लाग्छ हामी घर पुग्न त। अब हामीलाई एकदम तरास त भइसकेको छ, मुटु एकदम ढुकढुक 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 भइसकेको छ। अब हामी घर चाहिँ कसरी जाने है, घर कसरी पुग्ने त, त्यो भएपछि त अब घर पुग्ने त ऊ नै भएन है, त्यहीँनिर तिर बस्नुपर्छ यार, कतैतिर बास खोसेर बस्नुपर्छ भन्ने जस्तो भयो क्या। अनि हामी अब बास खोसेर बस बस भने चाहिँ त्यहाँनिर अलिकति एउटा तल दुकुना गढीमै गोठ रहेछ क्या। गोठ भन्नाले त्यहाँनिर भेडा पनि रहेछ, कतिवटा 20-25वटा भेडाहरू अनि खसी बोकाहरू त्यस्तो राखेर मजाको गोठ रहेछ। अनि ती गोठमा गयौँ क्या हामी तिनजना गयौँ। को हुनुहुन्छ दाई दिदी भनेर भन्यौँ, अनि बाजे भनेर भने एउटा त्यस्तै उमेरले त्यो 72-73 वर्षको बाजे हुनुहुँदो रहेछ क्या त्यो गोठमा चाहिँ। को हो भनेर निस्किनु भयो, खोक्दै निस्किनु भयो, बाजे हामी यहाँ माथि यही दुकुनागढी घुम्न आएको, घुम्दा घुम्दै रात पऱ्यो यस्तो भयो भने, अनि कहाँ गएर घुम्यौ त यस्तो भनेर, यति रातिसम्म किन घुम्यौ भनेर भन्यो। भनेपछि त्यहाँनिर हामी यस्तो गएको, यो माथितिर जङ्गलमा गएको, यो जङ्गलमा त अनौठो भयो, जङ्गल आफै बोल्दो रहेछ आफै कराउँदो रहेछ भने। ओहो हो नि बाबु, म यहाँ गोठ हुँदा त त्यो जङ्गलमा चिचाट त्यस्तो त्यो आवाजहरू कोही चिच्याइरहन्छ अरे क्या, आत्तिएर त्यो जुनबाट त्यो आन्दोलन भयो त्यहाँ राजा रानी अब समथिङ कति मान्छेहरू मऱ्यो, त्यो पछि चाहिँ त्यहाँनिर एकदम आवाजहरू आइरहने चिच्याइरहने त त्यस्तो भइरहन्छ बाबु, आऊ बस भनेर भन्यो। अनि हामी आज जान सकेनौँ बाजे, हामी यतै बस्छौँ नि त, आज उहाँ घर पुग्न 2-3 घन्टा लाग्छ, रात पऱ्यो भनेर भन्नु। हुन्छ बस, सुत्ने ठाउँ छैन, अब गफ गर्दै बस्ने त होला नि भनेर त्यस्तरी भन्नु बाजेले। अनि हामी त्यो गफ गर्दै हुन्छ भनेर बस्यौँ। अनि खानेकुराहरू केही छैन भन्नुभयो। अलिकति उहाँहरूको एक मैला भैँसी चाहिँ दुना रहेछ क्या, अनि त्यहाँबाट त्यो पाखाले हो कि समथिङ भन्नुभयो क्या, दहीलाई त्यो अलिक राम्रोसँग जमेर रहेछ, अब यही छ भनेर एक एक कचौडो दिनुभयो है। अनि हामीसँग बिस्कुटहरू थियो, अनि त्यो बिस्कुटहरू खायौँ, डरले त्यो पुरै थर्र भएको छ। अब त्यो बिस्कुट र त्यो मोही सर्क्क त्यो मुखमा पर्दा पनि कस्तो शीतल कस्तो आनन्द फिल भयो। अनि भइसकेपछि अनि त्यो बाजेले के भन्नुभयो भने, यहाँनिर पहिला लडाइँमा राजाको छोरी मरेको थियो अरे यो जङ्गलमा लडाइँकै क्रममा, अनि त्यसपछि चाहिँ ती नानी देखा पर्छिन् रे कहिलेकाहीँ, कसैलाई केही गर्दैनन्, यो जङ्गल नै हुनाउने उ गर्ने त्यस्तो हुन्छ अरे भन्छन्, मलाई नि मेरा बाबुबाजेले भनेका भन्नुभयो उहाँ बाजेले। अनि होला बाजे भन्नुभयो। अनि केही बिमारी सिमारी त नहोला है, यो भूतै त आत्मा हो एउटा, यो भूत होइन, एउटा आत्मा हो। यो आत्मा चाहिँ एउटा भड्केर ऊ एउटा स्वर्गमा पुग्न नपाएर ऊ अकालमै त्यस्तो लडाइँमा चाहिँ बित्यो। अब त्यस्तो भएर चाहिँ ऊ कहीँ पनि पुग्न नसकेको कारणले चाहिँ यसरी चाहिँ यो भड्किरहेको हो। यो आत्माले अब केही पनि नगर्ला केही नहोला, तर पनि यसो भनौँ झारफुक चाहिँ गर्नुपर्छ यस्तो भेटेर आउँदाखेरि भन्नुभयो। अनि हामीलाई बाजेले आगोहरू छौ केही हुन्न भन्नुभयो। अनि बाजेलाई नि हल्का तन्त्र मन्त्र आउँदो रहेछ, मैले तिमीहरूको आङ बाँधिदिएको छु, तिमीहरूलाई केही हुँदैन भनेर भन्नुभयो। त्यो भन्यो भने त अब डर त भयो, बाजेले पनि त्यस्तो भन्नुभयो होइन। हामीलाई खासै अरू कुराहरू त भएन। अनि के भने पहिला अब त्यहाँ चाहिँ एकदम लडाइँ त्यो भएर धेरै मान्छे उ गरेको भएर, अनि त्यो चाहिँ एउटा प्रेत आत्मा हो, त्यो आत्माले चाहिँ तिमीहरूलाई केही पनि गर्दैन बाबुहरू, नडराउ भन्यो। उहाँले आङसाङ पनि बाँधिदिनु भयो, उ गर्नुभयो होइन। त्यसपछि हामी अब त्यस्तो डर पनि हट्यो भनौँ न, अब डराउने कुरा नि भएन। अनि उहाँले अझ के भन्नुभयो भने यो जङ्गलमा छिर्ने आँट अब अहिलेसम्म यो गाउँको मान्छेहरूले पनि त्यति गर्दैनन्, कि त गयो भने एउटा समूहमै जान्छन्, यो जङ्गल नै हुनाउँछ र भनेर भन्नुभयो उहाँले। हुन नि हो, फेरि जङ्गलै हुन आएको क्या, त्यस्तो ए हुनु नुनु नुनु गरे जस्तो त्यो पात पातै बोल्ने, पात पातैले उ गर्ने जस्तै त्यो रुखको पातहरू स्याउलाहरू त्यस्तो ट्याड्याङ ट्याड्याङ गर्ने घिसार्ने भनेको त्यो घोडाहरू दौडेको तरबारहरू जुधेको भने चाहिँ त्यो लडाइँ बेलाकै रहेछ क्या।
त्यस्तो भूत चाहिँ त्यहाँनिर रहेछ होइन। त्यो चाहिँ भूतै हो अरे भन्नुभयो उहाँले, भूतै हुनुभयो। तर अहिलेसम्म हाम्रो मान्छेहरूलाई केही पनि क्षति गरेको छैन, त्यही भएर यहाँ भूतहरू हुन्छ, यो नर्मल नै भइसक्यो, हाम्रो गाउँको लागि त नर्मल नै भइसक्यो। त्यही भएर यो गाउँमा जाँदा नि मान्छेहरू सम्ममै जान्छ। कहिलेकाहीँ देखा पर्छ अरे त्यो डेलतिर त्यो रानी त्यसरी हिँडिरहेको, पछाडितिरबाट घोडाहरूले त्यो पछाइरहेको, रानी एक्लै सही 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 हिँडिरहेको, रानीको कपालमा यत्रो लामो कपाल भएको केटी त्यो जङ्गलबाट सट्टै यता पारिपट्टि त्यस्तो त्यो हिँडिरहन्छ, देखा परिरहन्छ अरे त्यस्तो। त्यो चाहिँ आत्मा हो, त्यो रानीको भनौँ न छोरो, राजाको छोरी हो त्यो, रानी भनौँ एक प्रकारले त्यो हो अरे। त्यसरी हिँडिरहन्छ, तिमीहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन, केही पनि हुँदैन भनेर उहाँले नि भन्नुभयो। अनि त्यसपछि अब हात्ती डरायो होइन, त्यसरी चाहिँ हामीले लेखेर पठाउनु भएको छ। उहाँले नाम चाहिँ खुलाउनु भएन, तातपानीबाट पठाउनु भएको है। तर दुकुनागढीमा त्यस्तो हुन्छ, मेरो पनि घर त्यस्तै सिन्धुपाल्चोकै हुन चाहिँ होइन, दुकुनागढीमा सुनेको त्यहाँ अब ऊ भएर घुम्नको लागि एकदम रमाइलो छ, तपाईँहरू पनि जानु होला। त्यो ठाउँ एकदम सुन्दर, एकदम वातावरण आनन्द, एकदम चिल आउने ठाउँ छ, त्यो ठाउँ घुमाउनु होला तपाईँहरू पनि। र त्यहाँनिर चाहिँ पहिला राज खानदान नै त्यहाँ अन्त्य गरेको थियो अरे, कति मान्छेहरू मारेको थियो अरे। अब त्यो चिन नेपाल अथवा समथिङ के के लडाइँ पर्दा त्यो नि मलाई पनि यस्तो डिटेलमा थाहा छैन, उहाँले त्यस्तै लेखेर पठाउनु भएको छ। मैले उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई जस्ताको तस्तै यो घटनाहरू सुनाएँ। पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्छ, अब नराम्रो लाग्छ, के कस्तो लाग्छ, पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। र जति सक्दो 100 200 300 वटा कमेन्ट पुऱ्याइदिनु होला। तपाईँहरूले पहिला जस्तै मलाई अहिले पनि माया गरिदिनु होला। म त हरेक दिन हरेक नयाँ स्टोरी लिएर आउनेछु र भोलि झन् यस्तो डेन्जर, भोलि तपाईँहरूले नछुटाइ सुन्नुपर्ने कथा छ कि यस्तो डेन्जर कथा छ कि तपाईँको हाम्रो गाउँ घरतिर नै घटेको एकदम लोकल कथा, लोकल स्टोरी। त्यो स्टोरी चाहिँ मलाई एकजना दाइले पठाउनु भएको छ, एकदम भयानक स्टोरी लिएर तपाईँहरू माझ आउने नै छु। यी भन्दै म आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट।